कार्ड्सबाट सुरु गरौँ न त। के यस्तो युनिक के हो यस्तो डिजाइनहरू भएको तासहरू दसैँको अराउन्डमा, के हो यसको कथा?
यसको चाहिँ खास के हो भने चाहिँ हामीले चाहिँ दसैँ बेला अब दसैँ सुरु हुन लाग्थ्यो, अनि त्यसपछि एकजना जेन भन्ने हाम्रो आर्टिस्ट छ क्या बाल्टिमोरबाट। अनि उसले चाहिँ उसलाई चाहिँ पहिलादेखि रहर क्या अब तासहरूमा अब हुँदैन, हाम्रो नर्मल तासहरू हेरेरै मक्ख परिदिने क्या होइन। अनि ल दसैँको लागि हाम्रो आफ्नै तास बनाऊँ भनेर उसले चाहिँ आइडिया निकाले हो क्या होइन। अनि उसको चाहिँ सेकेन्ड टाइम नेपालमा थियो क्या खास होइन, पहिला पनि नेपाल आइसकेको थियो।
नेपाली होइन?
नेपाली होइन, बाल्टिमोरको।
ओके ओके,
अनि सेकेन्ड टाइम नेपाल आउँदाखेरि जस्ट फर्स्ट टाइममै उसलाई पुरा तास बनाउनु मन थियो, सेकेन्ड टाइममा आएर चाहिँ होइन यसपालि चाहिँ गर्छु नै होइन भनेर।
भन्नै पऱ्यो।
अनि गर्नु त अब जसलाई पनि मन छ, तर जे पनि अब इन्भेस्टमेन्ट हो नि त, अब त्यति तासको लागि प्रडक्सन त कसले पैसा खर्च गर्छ होइन। अनि होइन जेन त्यस्तो सोच्नु पर्दैन होइन, अब जे छ नथिङबाट समथिङ बनाऊँ हामी भनेर चाहिँ। अनि हाम्रो चाहिँ खास अब क्रु चाहिँ ठुलो छ क्या, अब पिएचडी पाटन भनेर होइन। अनि अब धेरैजना आर्टिस्टहरूलाई हामीले प्रमोट मात्र गर्ने टाइपको हो क्या होइन। अनि त्यसरी नै कार्ड्समा चाहिँ अब यस्तै नेपाली हामी जतिजना आर्टिस्टहरू छौँ चिन्ने चिन्नेहरू नै होइन, ल मिलेर बरु यसरी एउटा गेम खेलौँ होइन, सब डेक हालेर अनि जो जसले जे जे टिप्यो उसले त्यो कार्ड डिजाइन गर्नु पर्यो भनेर है होइन।
ए ओके
अनि त्यो गरेको थियो, अनि टिपेर जसकोमा जे पऱ्यो उसले त्यो कार्ड डिजाइन गरे हो कि खास।
ओके ओके।
अनि त्यसमा 12जना आर्टिस्टले चाहिँ के अरे कम्प्लिटली डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनहरू गरेर गरे हो। अनि त्यही सेल्सको लागि हाल्दै हो दसैँको लागि।
सो यो जस्तो कि अब डिफ्रेन्ट आर्टिस्टले सबैको आफ्नो स्टाइल हुन्छ होइन, त्यही पनि केही न केहीको लेभल अफ कोअर्डिनेसन चाहिँ छ कि जस्तो लाग्छ मलाई, किनभने युनिफर्मिटी एउटा लेभलको त हुनु पऱ्यो नि त। सो त्यो कोअर्डिनेट गर्नलाई चाहिँ कसरी डिस्कस गर्छ कि कम्प्लिटली आइसोलेटेड त होइन होला?
यो हुन आइसोलेटेड आफ्नो डिजाइन आफै कम्प्लिटली हुँदैन, अब आफू देख्नु पऱ्यो नि त होइन। अब त्यहाँ कार्ड्सहरू हेऱ्यो भने चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ क्या स्टाइल्सहरू, सिम्पसन्सको रिफरेन्स लिएर पनि कोहीले बनाएछ होइन। अनि अब कहीँबाट इन्सपायर हो भनेर नि भन्दैन क्या हामीले, हुँदैन ल यस्तो चाहिँ हुनुपर्छ है होइन, हाम्रो क्राइटेरिया यो हो अनि यस्तो यस्तो चाहिँ बनाऊ होइन क्या।
ओके ओके,
जेसुकै हुन्छ तास यत्रो हो, तासभित्र अटाउनु पर्यो तर आफू चाहिँ देख्नु पर्यो होइन त।
जे जे यो फेस कार्ड्सहरू चाहिँ कुल रहेछ यार।
फेस कार्ड्सहरू नै हो सब डिफ्रेन्ट डिफ्रेन्ट आर्टिस्टले बनाएको
ए सो यो होइन, यो होइन, अघिदेखि यसमा सोचिरहेको कि त्यही त कस्तो सिमिलर कोअर्डिनेसन पनि छ यसो हेर्दाखेरि भनेर यो चाहिँ हो, यो चाहिँ ओके, म त यादै गरेको थिएन अघिदेखि।
त्यो फेस कार्ड्स
ल है देखिरहेको छ, इन्सेन यार यो त।
एभ्री सबजना डिफ्रेन्ट डिफ्रेन्ट आर्टिस्ट हो। अनि सब क्रेजी क्रेजी आर्टिस्टहरू हो यिनीहरू, सबले इन्फ्लुएन्स गराएछ धेरैलाई, इम्प्याक्ट पारेको आर्टिस्टहरू।
वा वा, कसले बनाएको यार?
अब यो चाहिँ एसटिओ दाई भयो, फर्स्टदेखि गरौँ न दाइ, ल फर्स्टदेखि गरौँ।
ल ल ल ल, एक साउट आउट दिनु पऱ्यो नि यस्तो बल बनाएपछि त यार। यो गयो त, म फेरि हेरेँ तासको यस्तो नुगो मलाई स्ट्रेट पार्न पनि आउँदैन। ल ओके, कुन यो यो तिम्रो design?
अर्को क्यासिनो दाई हुनु। यो मेरो भयो डिजाइन, that's होइन Yes that's mine होइन।
okay okay,
अनि यो के अरे हाम्रो सिजेन बहिनी, सिज रियली कुल, अहिले ललित कला पढ्दैछ, अनि सिजेनले बनाएको हो।
दामी,
मलाई फेभरेट लागेको चाहिँ यही हो क्या दाइ।
यो दामी दामी छ।
सबबाट अब धेरै हिडन मेसेजहरू नि छ यसमा होइन, बहिनीले आफैले सोचेर हालेको छ, तर क्या कुल क्या।
ओके ओके,
अब
अनि यो यो यो
यो चाहिँ मेलो, हाम्रो प्यारो बेस्ट मेलो होइन। अनि उसको पनि डिफ्रेन्ट आफ्नै स्टाइल छ क्या, लाइक र देख्छ उसको स्टाइलहरूमा चाहिँ होइन। अनि अब जहाँ पनि उसको केही काम देख्यो भने चाहिँ हामीले ठ्याक्कै भन्न सक्छ नि, अँ मेलो हो यो भनेर क्या।
उसको स्टाइल हो भनेर थाहा हुन्छ।
यो चाहिँ मेलो, यो चाहिँ मिस्टर do, हाम्रो खै यो होल प्याकमा चाहिँ सबभन्दा स्किलफुल चाहिँ म उसलाई मान्छु होइन। क्रेजी बनाइदिन्छ क्या ब्रोले, हुँदैन पोर्ट्रेट। अब तपाईँ बसिरहेको छ होइन, अब गफ गर्दा गर्दा पोडकास्ट गर्दै त्यसले पोर्ट्रेट बनाइदिएला क्या तपाईँको। त्यो नि नर्मल त्यो हुँदैन ल तपाईँ नै त्यस्तो चाहिँ होइन, लाइक स्टाइलाइजमा क्या, उसकै स्टाइलमा क्या, ल क्रेजी मान्छे छ यो लाइक।
सलिड।
आफ्नो मास्टरी चाहिँ हुँदैन, केही क्राफ्ट गऱ्यो भने मास्टर गरेरै छोड्ने हो क्या ऊ चाहिँ।
दामी दामी। यिनीहरू चाहिँ
अनि ऊ चाहिँ हाम्रो दाजु हो, उसको खास नाम चाहिँ निपुण होइन, तर स्टेज नेम दाजु, तर हामी सबैको भाइ हो। अनि क्या कुल क्या अब उसलाई दाजु आयो टाइपको, अनि सबले दाइ भनेर सोच्ने भयो क्या। अनि एकछिनपछि दाजुभाइ भनिदिने क्या होइन, सबजना कन्फ्युज खान्छ क्या, हुँदैन। रमाइलो छ उसित नि दाजु। अनि यो दाइ पनि लाइक
दामी
यो दाइ चाहिँ हिपहपमा लाइक धेरै नै इम्प्याक्ट पारेको मान्छे हो हिपहपमा, ग्राफिटी सिनमा होइन। अनि यो दाइले चाहिँ अब एसटिओसी दाइ हो हाम्रो बुल दाइ। दाइ पहिला डान्स नै गर्थ्यो होइन, अनि अहिले चाहिँ अब ल आर्टलाई हुँदैन, अब it's not just hip hop होइन, आर्टमा नि सँगै लगाउँ भनेर खोजिरहेको दाइ हो क्या।
दामी
अनि that's STOC, this is Okra,
दामी यार, कस्तो दामी। यो ट्याटु बनाऊ बनाऊ टाइपको रहेछ यो त हो।
ट्याटु आर्टिस्ट हो क्या यो चाहिँ फेरि,
ओ ल कस्तो खतरा केस गरिदिएर मैले त्यसो भए त हेर्दै ट्याटु बनाऊ बनाऊ जस्तो छ भन्नु पऱ्यो मैले।
यो चाहिँ ट्याटु आर्टिस्टै हो। ब्रो चाहिँ बौद्ध बस्छ, क्रेजी क्रेजी ट्याटु गर्छ।
यो सबै इच सबैको एउटा एउटा हो।
यो यस्तो गरे हो, लाइक हामीले फेस डाउन गरेर कार्ड हाल्थ्यो, अनि जसले जे छान्यो उसले त्यही बनाउनु पऱ्यो हिसाबले क्या। अनि ऊ ओक्राले जे छान्यो हो। And this is Toxi. Toxi चाहिँ हिज के अरे हाम्रो 3D नै गर्छ उसले होइन, तर रियली गुड क्यामेरा खिच्ने मान्छे, अनि राम्रो डकुमेन्ट गर्छ उसले धेरै कुराहरू।
मजाको यार सबै यो वान आफ्टर अनदर दामी दामी छ।
This is Seaman सागर भन्ने छ साथी होइन। अनि उसले चाहिँ क्यालिग्राफीहरू गर्छ, ग्राफिटी सिनमा नि उसको धेरै ठुलो हात छ होइन। अनि उसको आफ्नै स्टाइल क्यालिग्राफी, अनि त्यही हो दाइ सागरको। This is also Sagar है। अब ऊ चाहिँ किन भने चाहिँ होइन सागर दुईचोटि यो मान्छे सोच्दैन क्या, के अरे सोच्दैन भन्नाले के अरे बगिराख्ने मान्छे कस्तो भन्ने अब जहिले उसलाई हुँदैन सागर यो गर्ने मन छ गरौँ न, त्यसलाई नयाँ कुरा आयो भने गरिदिँदै हुँदैन।
ओके, फ्लोमै जाने।
अनि सबभन्दा एक्सप्लोरिभ मान्छे, अनि यो मलाई घुम्न जान इन्सपायर गरेको मान्छे नि यही हो होइन।
के तिमी पनि घुम्न जाने मान्छे हो क्या पहिला?
अब पहिला ट्रेकिङ सेकिङ त त्यति जाँदैन थियो, तर यो ब्रोले गर्दा चाहिँ हुँदैन, एक्सप्लोर गर होइन, एक्सप्लोर गर, तैँले जति एक्सप्लोर गर्छस् त्यति नयाँ कुरा सिक्छस् टाइपको इन्सपायर गरेको मान्छे चाहिँ सागर हो क्या। अनि उसको लाइक जहिले हुँदैन सिम्पल्ली काम गर्दै बस क्या होइन, रिजल्टको एक्सपेक्ट नगर टाइपको मान्छे हो ऊ चाहिँ।
फुल अन फिलोसफी रहेछ त, गीता भगवद् गीता फिलोसफी टाइप होइन है?
ऊ क्रेजी छ नि दाइ, तपाईँले पर्सनली भेट्यो भने चाहिँ एकछिन त ल केटाहरू रहेछ यार, एकछिन त्यस्तो सोच्नेहरू हो क्या।
हो, सही सही है। No, that's the motto यार, खासमा हुनुपर्ने त्यही नै हो।
अनि सिज जेन जारिया फ्रम बाल्टिमोर। अनि उनी अब पहिला नै नेपाल आएको थियो, अनि पहिला चाहिँ उसले कविजीसित कोल्याब नै गरेको छ क्या एउटा म्युजिकमा।
ओके।
अनि सी is musician, अनि रियली उसलाई चाहिँ नेपाल भनेपछि आफ्नै घर होइन, नेपाली नै सिकेर गएको छ होइन। अनि हाम्रो चाहिँ प्यारो दिदी होइन, हामीले चाहिँ सबले दिदी भनेर मान्छ होइन, दिदीले नै भाइ भनेर मान्छ, धेरै हेरिदिएको छ, सपोर्ट गरिदिएको छ दिदीले। This is also me,
यो unique रहेछ, मैले ठ्याक्क भन्नु लाग्यो। यो तिमीले नि खिचा फोटोहरू हो कि हो?
होइन होइन, यो गुगल इमेजहरू हो।
ए ओके ओके।
अब खास चाहिँ खै मलाई चाहिँ आफूलाई अति भर्सटाइल छु क्या दाइ, म धेरै गरेर हुन्छ नि त यो त्यो, अब सबसित डिल गर्दा गर्दा होइन।
हो।
अनि त्यही हो, त्यो मेरो कोलाज साइड हो यो चाहिँ।
यो
अनि यो चाहिँ सिड भनेर छ। अनि अहिले हाम्रो भिजुअल वर्ल्डमा चाहिँ धेरै खतरा गरिरहेछ होइन, he does visuals पुरा, अब एलिमेन्ट्सको लागि भिजुअल्स गरेर नि छ होइन अहिले ब्याकग्राउन्डमा। अनि क्रेजी मान्छे हो सिड चाहिँ। अनि यो पनि म यो खास अब फेस कार्डहरू बेसी भयो नि त दाइ होइन, अब कम्प्लिट त गर्नु पऱ्यो, सकाउनु पऱ्यो।
तिमी माथि पऱ्यो क्या लास्टमा।
अँ, मेरै टाउको माथिकै हुँदैन। ल यार, अब कसलाई को आर्टिस्टलाई दिने?
ल।
तर होइन, 12 जना छानिसक्यो, नयाँ आर्टिस्ट लिनु पाएन होइन। अनि बाँकी भएको कार्ड्सहरू चाहिँ सब मैले बनायो।
यो चाहिँ?
Oh, this is Kaz One Season भनेर नाम छ। अनि he is calligraphy artist, graphic designer होइन, अनि भिडियो एडिट्सहरू पनि गर्छ। अब आर्टिस्टहरूको सब यही हो क्या, काम गरिराख्नु पऱ्यो क्या होइन। अब एउटै मात्र गरेर सक्दै सक्दैन, त्यसैले भर्सटाइल छ सबजना आर्टिस्टहरू होइन। अनि सिजन पनि, Season is the one of the guy मैले सबभन्दा फर्स्ट चिनेको होइन, अनि अहिलेसम्म म उहीसित काम गरिरहेको छु क्या।
यो चाहिँ?
यो नि एसटिओसी दाई हो, क्रेजी। दाईको रियल स्टाइल चाहिँ यो हो क्या। अनि अब स्ट्रिटमा तपाईँले कहीँ यस्तो देख्यो भने तपाईँले स्टाइल रेकगनाइज गर्छ क्या।
थाहा हुन्छ।
अँ ल, यो त भाइले दिएको क्या। Is also Mister Do.
Insane.
बाँकी भएको हामीले बाटेर ल्यायो, कसले मिहिनेत गर्छ ल है बाटोमा।
दामी है। यो आर्टको फिल्डमा म हुन त हेर त्यस्तो।